होइन, मिडिया उहाँलाई मिडियालाई जान दिनु न।
दुईटा ग्रुप बनाएको छ, हजुर अर्को ग्रुपमा आउनु न है। दुई
एकजना क्यामेराम्यान आउनु।
एकछिन
उहाँको क्यामेराम्यान म हो क्या?
उहाँको क्यामेराम्यान म हो क्या?
उहाँ सोध्नु, उहाँको क्यामेराम्यान उहाँको क्यामेराम्यान म हो क्या?
हामी शान्ति प्रेमी हो है।
सर, उहाँको क्यामेराम्यान म हो क्या? त्यही भएर
जो भए पनि एकजना भनेको
उहाँको क्यामेराम्यान
तपाईँ यो
उहाँको क्यामेराम्यान म हो क्या? त्यही भएर जाउँ भनेको क्या। क्यामेरा छोड्नु।
प्रवीण बास्तोला उर्लाबारी छ। दर्शकवृन्द, आजभन्दा 2 महिना अगाडि पुस 5 गते मोरङको उर्लाबारी 6 का 31 वर्षीय प्रवीण बास्तोलाको मृत्यु भएको छ। मृत्यु रहस्यमय रहेको थियो र अझै त्यो रहस्य खुलिसकेको छैन। मृत्युको कारण के हो अझै सत्य तथ्य बाहिर आएको छैन। 2 महिना बितिसक्दा पनि प्रवीणको परिवारले न्याय पाएको छैन। बिस्तारै बुझ्दै जाँदाखेरि चाहिँ प्रहरीहरूको चाहिँ लापरवाही देखिएको छ। 2 दिन अगाडि मात्र इलाका प्रहरी कार्यालय उर्लाबारीमा जाँदाखेरि त्यहाँका प्रहरी अधिकृतको मिलेमतोमा जुन चाहिँ फाइलहरू रहेको थियो त्यहाँ तस्बिर परिवर्तन गरिएको छ मिसाइल फाइलमा। त्यसै गरी यहाँ अहिले आज उनको परिवार विराटनगर आएर न्याय मागिरहेका छन्। केही घन्टा अगाडि मात्र सरकारी वकिलको कार्यालयमा गएर उहाँहरूले बुझ्दाखेरि त्यहाँ विभिन्न काल्पनिक नामहरू चाहिँ राखिएको थियो र त्यहाँ तस्बिरहरू जुन उठाइएको थियो घटनास्थलको तस्बिर, जहाँ भनिएको छ कि घाँटी थिचिएर वा चिज राखेर चाहिँ थिचिएर मृत्यु भएको छ भनिएको छ, तर त्यहाँ तस्बिर हेर्दाखेरि पेटको मात्र तस्बिर लिएको र विभिन्न नामहरू, घरबेटीको नामहरू चाहिँ काल्पनिक नाम रहेको हामीले त्यहाँ देखेका छौँ। त्यो दृश्य हामी तपाईँलाई पनि देखाउँछौँ। अहिले परिवारका सदस्यहरू जिल्ला प्रशासन कार्यालय मोरङमा आएर सत्य तथ्य बुझ्ने प्रयास गरिराख्नु भएको छ र जो दोषी छन् उनलाई चाहिँ कारबाहीको कटघरामा ल्याउनुपर्छ भन्दै माग राखिराख्नु भएको छ। पक्कै पनि दर्शकवृन्द, जसले चाहिँ यो घटना घटाउनु भएको छ उहाँहरूले सजाय पाउनुपर्छ र जुन पीडित पक्षले छ उहाँहरूले न्याय पाउनुपर्ने आवश्यक देखिएको छ र यसमा सम्बन्धित निकायले चाहिँ सक्रियतापूर्ण खोज तलास गर्नुपर्ने आवश्यक देखिएको छ। एबी न्युज खबरका लागि वीरेन्द्र कुमार शाह, मोरङ।
मुद्दा मिसिल बनाइदेऊ भनेर चाहिँ अनुरोध गर्ने बसेका मान्छेहरू हौँ। हामी सरकारमाथि केसको अभियुक्तको विरुद्धमा घटना घटेको छ, मान्छे मरेको छ, त्यो मान्छे एउटा चाहिँ हाम्रो घरको सदस्य मरेको छ, पीडादायी छौँ। हामीले विश्वास गऱ्यौँ प्रहरीले आफ्नो काम कर्तव्य र अधिकार पुरा गरेर काम गर्छ भन्ने कुरामा हामी विश्वस्त थियौँ, हुनु पनि पर्छ। हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि हुनेछौँ। अब यो कुरामा कानुनले सरले त्यहाँ निर्देशन दिने निकाय हो यो। प्रहरीले अनुसन्धान गरेर यहाँ बेला बेलामा मिसिल देखाउने, त्यो के कमी कमजोरी भयो त्यसमा चाहिँ हजुरले निर्देशन दिने कुरा, त्यो कुरा हामीले भोगेका, देखेका, हिजो देखेका, आज देखेका कुराले गर्दाखेरि हामी पनि ढुक्क, राज्यसँग हामी ढुक्क छौँ। विश्वास गर्नुपर्छ, नागरिक हौँ, विश्वास गरेका पनि थियौँ। त्यो भर पऱ्यौँ हामीहरू र प्रहरीले आफ्नो काम गर्ला भनेर चाहिँ शोकाकुल परिवार आफ्नो धर्म रीतिरिवाज अनुसार क्रियामा बस्यो। क्रियामा बस्नुभन्दा अगाडि लास देखिसकेपछि, शङ्कास्पद रूपमा मरेको लास देखेपछि 4 गते राति मरेको लास 5 गते बिहान एउटा ठाडो उजुरी दिएको छ। प्रतिवादीहरूको नाम खुलाइएको छैन। शङ्कास्पद तरिकाले मेरो छोरा मरेको छ, मेरो छोराको चाहिँ अनुसन्धान गरी दोषी उप कारवाही गरी पाउँ भनेर चाहिँ एउटा ठाडो निवेदन सूचना दिएको छ। कानुनीको भाषामा बोल्दा सूचना दिएको छ, ठाडो सूचना दिएको छ। त्यो सूचनाका आधारमा प्रहरीले काम गर्ला भन्ने हामी विश्वस्त भयौँ। काजक्रिया शोकाकुल परिवारतिर आफ्नो धर्म रीतिरिवाजतिर लाग्यौँ। त्यस पछाडि हामीहरूलाई चाहिँ क्रिया सकेर चाहिँ त्यहाँ सम्पर्क गर्न आउँदाखेरि हामीले जारी दरखास्त दिन फेरि आउने नआउने, आउनु नआउनु केही पनि भन्नु भएन उहाँले। कानुनले के भनेको छ उहाँलाई त्यो आफ्नो ठाउँमा होला, हामी भर पऱ्यौँ, उहाँले हाम्रो पक्षमा काम गर्नुहुन्छ भन्ने भर पऱ्यौँ। यहाँ के भएछ भने ती अभियुक्तहरूलाई 5 गते पक्राउ गरियो। पक्राउ गरियो तर सार्वजनिक अपराध मुद्दा दर्ता गरिएछ। गम्भीर अपराधको प्रकृतिको मुद्दामा सूचना दिएको छ वादी पक्षले, पीडितले, सार्वजनिक अपराध मुद्दाको दर्ता भयो। सार्वजनिक अपराध मुद्दा दर्ता भएपछि त्यो मुद्दामा सरले म्याथप गर्न यहाँ प्रहरीले ल्याउँदाखेरि सर हजुरले सिग्नेचर गर्ने ठाउँमा प्रहरीले हामीलाई फलो गरिरहेको छौँ। हामीहरू क्रिया सकेर चाहिँ बाहिर निक्लेपछि इन्सपेक्टरको गतिविधिमाथि हामीले निगरानी गरिरहेका छौँ। शङ्कास्पद गतिविधि गरेको कारणले हामीले त्यहाँ फलो गरिरहेका छौँ। त्यो गर्दै गर्दाखेरि हामीले एकचोटि मिसिल पढ्न माग गऱ्यौँ, मिसिल पढ्न दिएन। गोप्य मिसिल हामीले पढ्न दिन मिल्दैन भन्यो। मैले बुझेअनुसार प्रतिवादीले पनि हिरासतमा बस्दाखेरि आफ्नो विरुद्धमा सङ्कलन भएको मिसिल पढ्न पाउँछ एक पक्षले दिनुपर्छ भन्ने कानुन व्यवस्था भए जस्तो लाग्छ। तर हामी वादी पक्षका मान्छेले, प्रहरीलाई सहयोग गर्ने पक्षले, वादीका मान्छेले, वादीको लागि काम गर्ने मान्छेले हामीलाई देखाउनु भएन, मिसिल पढ्न दिनु भएन, गोप्य राख्नुभयो। अब त्यो मिसिलमा तपाईँको चाहिँ नि लास प्रकृति मुचुल्का भयो एउटा, त्यो मृतकको कहाँनिर मरेको मृतक भनेको एक दिन अनुसन्धान त्यहाँ भएन, मृतकै कहाँ मरेको भनेको एक दिन अनुसन्धान भएन। अब पोस्टमार्टम भयो, लास प्रकृति मुचुल्का भयो, त्यतिमा लामो समय थन्कियो। अब सार्वजनिक अपराध मुद्दामा सिडिओ अफिसबाट म्याद थप भयो। म्याद थप भइसकेपछि तपाईँको 25 दिन सार्वजनिक अपराध मुद्दामा मात्रै म्याद थप भएर त्यही विषयमा मात्रै चाहिँ थुनामा राख्नु।
17 दिन, 17 दिन, 17 दिन रहेछ।
हजुर, 17 दिन।
त्यसमा चाहिँ के हो भन्दाखेरि 17 दिन भइसकेपछि सार्वजनिक अपराध मुद्दा उता लैजान मिसिल आयो, तर यता जाहेरी परेको भनेर पक्राउ अनुमति पनि मागेको स्थिति रहेछ।
हजुर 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 हजुर
अनि मैले नि एउटा के निर्देशलाई पनि कन्टिन्यू हिरासत 25 दिनभन्दा बढ्ता राख्न पाइँदैन, संविधानले ग्यारेन्टी गरेको विषय हो।
हजुर हजुर
त्यो विषय भएपछि बाँकी अवधि त्यो अब त्यही अवधिमा चाहिँ जाहेरी यता जोडिन आएपछि बाँकी अवधिभित्र अनुसन्धान सम्पन्न गर्नु भन्ने खालको निर्देशन दिएर म्याद थप गरेको हो।
हजुर।
त्यो चाहिँ मैले नै आदेश गरिदिएको स्थिति हो। किन भन्दाखेरि त्यो सिङ्गो 25 दिन फेरि त्यही हिरासतबाट कन्टिन्यू हिरासतमा छँदा छँदै भएपछि त्यो अवधिभित्र अनुसन्धान सम्पन्न गरिसक्नुपर्ने भन्ने खालको कानुनी व्यवस्था हो। त्यही अनुसार चाहिँ आदेश गरिदिएर त्यसअनुसार बाँकी अवधिका लागि म्याद थप भएको हो यो मुद्दामा।
मैले नबुझेको कुरा अलिकति हजुरसित अनुरोध गरेँ, मैले अलिकति अनुरोध गरेँ। यो सार्वजनिक अपराध मुद्दाले कर्तव्य ज्यान मुद्दालाई चिन्दछ? मैले नबुझेको कुरा सोधेको है। सार्वजनिक अपराध मुद्दाले कर्तव्य ज्यान मुद्दालाई चिन्दछ?
होइन, ठिकै हो, होइन, ठिकै हो, ठिकै हो, ठिकै हो कुरा। यहाँ विषयहरू फरक फरक हुन सक्छन्। अनुसन्धानको हिसाबले सार्वजनिक मुद्दाले कर्तव्य ज्यानलाई चिन्दैन, त्यो अलग पाटो हो। त्यो फेरि सार्वजनिक मुद्दा अर्कै थोक के भनेर चलाएको रहेछ होइन, र कर्तव्य ज्यान फेरि अर्को इस्यु भयो, त्यसले गर्दा चिन्न सक्ने अवस्था स्वतः भएन।
हजुर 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 हजुर।
तर अब संविधानले ग्यारेन्टी गरेको कुरा के हो भनेदेखि निरन्तर 25 दिनभन्दा बढी कसैलाई पनि हिरासतमा राख्न पाइँदैन भनेर ग्यारेन्टी गरेको कुरा हो।
मलाई अलिकति सरले बोल्दै गर्दा अलिकति मलाई लागेको कुरा है सर,
कानुन त मान्नु पर्यो। अब त्यो चाहिँ हजुरको अदालतले मान्ने कुरा पनि त्यही हो, हामीले मान्ने कुरा पनि त्यही हो। हजुरहरूसँग कानुन व्यवसायी हुनुहुन्छ भने उहाँहरूलाई पनि उपस्थित गराएर एकजना कानुन व्यवसायी पनि राख्नुभयो हुन्थ्यो भनेर मैले प्रहरी साथीहरूलाई पनि भनेको थिएँ। यो कानुनले भनेको कुरालाई त अन्यथा मान्नु भएन, ठिक छ, त्यसअनुसार होइन टक्करको कुरै भएन।
मैले हजुरसित टक्कर गरेको त्यो होइन है, यो फेरि नसोचिदिनु होला। मैले बुझेको कुरा एउटा मुद्दामा एउटा अभियुक्तलाई त्यही मुद्दामा दोहोऱ्याएर कारवाही गर्नु हुँदैन भन्ने कुरा बुझेको मैले होइन।
होइन, 25 दिन राख्ने कुरा चाहिँ त्यस्तो हो, सर्वोच्चले भनिसकेको छ धेरै कुराहरू।
25 दिन त सार्वजनिक अपराध मुद्दामा मुद्दा घटना घटायो भने त्यो मुद्दामा सिडिओले दिने या अर्को निकायले दिने, हामीले बुझेको है, अर्को निकायले दिने पुरापुर उसले चाहिँ आफ्नो अनुसन्धान गर्छ, अनुसन्धान गर्न दिन्छ त्यो न्यायाधीशले। त्यस पछाडि अर्को मुद्दामा पुलिसले पक्राउ भने त्यो एउटा घटी अपराध घटी सजाय हुने मुद्दाको म्याद पुरा गरिसक्दाखेरि अर्को अपराध उसले घटायो भने त्यसलाई 25 दिन जोड्न मिल्छ?
पाइन्छ, पाइन्छ। त्यहाँनिर हजुरलाई अलिकति क्लियर गरौँ। हजुरलाई म के कुरा क्लियर गरौँ भन्दाखेरि नि, त्यो सार्वजनिक मुद्दाको मैले भनेको पनि थिएँ पुलिसलाई पनि, सार्वजनिक मुद्दाको विषय टुङ्गो लगाएर मात्रै म अनुमति लिनु भनेर भनेको थिएँ मैले, होइन।
हजुर
अब त्यही अनुसार हुँदाखेरि के हुन्थ्यो भने सार्वजनिक मुद्दाको इस्यु टुङ्गिन्थ्यो, मान्छे रिलिज हुन्थ्यो, बाहिर जान्थ्यो।
हजुर
पुलिसको हिरासतभित्रै रहँदाखेरि अनुमति लिइसकेपछि हिरासत कन्टिन्यू भयो।
हजुर
अब त्यो त छोडिने अवस्था त रहेन नि त।
हजुर।
छोडिने अवस्था नरहेपछि कन्टिन्यू हिरासत 25 भन्दा बढी राख्न पाइँदैन, त्यो चाहिँ कानुनी व्यवस्था हो।
अब एउटा कुरा मैले हजुरलाई फेरि अनुरोध गरेँ,
खैर अब त्यसले पनि केही गरेन, ल अगाडि बढौँ।
अनुरोध गरेँ मैले एउटा कुरा, अर्को कुरा, पुलिसले हजुरको निर्देशना अनुसार काम गर्ने हो। मुद्दा सारा अपराध कर्तव्य ज्यान मुद्दाको अपराध मिसिल तयारी हुँदैछ, त्यही अड्डाबाट, त्यही सरकारी के अरे प्रहरी इलाका प्रहरी कार्यालयबाट अभियुक्तहरू तिनै हुन्। ती अभियुक्तले त्यो घटना घटेको मितिमा अभद्र व्यवहारको घटना घटेको छैन, त्यहाँ त्यो निवेदन पीडित पक्षले दिएको पनि छैन।
त्यो त पुलिसले जान्ने कुरा हो, पुलिसले जान्ने कुरा भयो एउटा कुरा।
हेर्नुहोस्,
अर्को कुरा के हो भन्दाखेरि अघि हजुरले भन्नुभएको कुरा, अहिलेको कानुनी व्यवस्थाको हिसाबले इन्डिपेन्डेन्ट पुलिसले अनुसन्धान गर्ने हो।
पुलिसले अनुसन्धान गरेर दिएको फाइलको हिसाबमा इन्डिपेन्डेन्टली भएका कागजपत्रका आधारमा कानुनसँग कम्पाइल गरेर हामीले अभियोग लैजाने हो, चल्ने नचल्ने निर्णय गर्ने हो।
हजुर हजुर
अब मुद्दा चल्ने भयो भने अभियोग पत्र तयार गरेर अदालतमा लग्ने हो।
हजुर
अब त्यसमा अदालतले इन्डिपेन्डेन्टली न्याय निरूपण गर्ने हो। अब त्यससित फेरि इन्डिपेन्डेन्टली भनेर सबै छाडा खालको छुट्टा छुट्टैको कुराहरू पनि छैन, इन्टर रिलेसनको कुराहरू छ। इन्टर रिलेसनको कुरा के हो भन्दाखेरि चाहिँ पुलिसले अडबड परेको विषयमा निर्देशन माग्ने हो। कानुनी हिसाबले अडबड पऱ्यो भने के गर्ने भन्ने खालको निर्देशन माग्ने हो, निर्देशन दिने हो। अर्थात् हामीसँग मिसिल आइसकेपछि पर्याप्त अनुसन्धान भएको छैन भनेदेखि यो थप अनुसन्धान यो यो चिजहरू चाहिँ गर्नुपर्ने अवस्था देखियो, त्यो कम्प्लिट गरेर मात्रै मिसिल ल्याऊ भनेर हामीले पुलिसलाई निर्देशन दिने हो। त्यही अनुसार अदालतमा हामीले मुद्दा लगिसकेपछि, अदालतमा मुद्दा लगिसकेपछि फेरि त्यो मुद्दा कसरी स्ट्रेन्थ गर्ने भनेर बहस पैरवीदेखि लिएर सबै चिजमा चाहिँ हामीले आफ्नो मुद्दा सम्झेर काम गर्ने हो, पीडितका पक्षमा काम गर्ने हो।
हजुर।
अब हिजोको हिसाबमा पनि पीडितको पक्षमा काम गर्ने हो, तर अदालतमा मुद्दा नलैजाउन्जेलीसम्म हाम्रो हैसियत के हुने हो भन्दाखेरि एज ए जजको रूपमा चाहिँ प्रमाणको मूल्याङ्कन गरेर नै निर्णय गर्ने खालको कुराहरूमा चाहिँ हाम्रो जिम्मेवारी र कर्तव्य पनि हो। त्यस हिसाबको भएको हुँदाखेरि कानुन बमोजिम भएका कुराहरूमा चाहिँ तपाईँको कानुन बमोजिमको डिरेक्सन पुरा गरेको छैन भने त्यो डिरेक्सनतिर निर्देश गर्ने खालको हाम्रो निर्देशन हुने हो। अरू त्यहाँ अनुसन्धान गर्ने कुराहरूमा हाम्रो हस्तक्षेप गर्ने कुराहरू होइन। पुलिसले अनुसन्धान गरेर दिएको मिसिलका आधारमा त्यो मिसिलभित्र बसेर त्यसमा भएका कागजपत्रको मूल्याङ्कन इभ्यालुएसन गरेर प्रमाणका आधारमा चाहिँ हामीले निर्णय दिने हो।
अब सहरको एउटा नागरिक हजुरको छोरा समान मान्छे मरो, हाम्रो दाजुभाइ मरो, हाम्रो छिमेकी मरो, हाम्रो नाताको मान्छे मरो, एउटा हाम्रो माया ममताको खुनको डल्ला मरो, हामीलाई चाहिँ हामीले हाम्रो आत्मा रोएको छ नि।
एकदम सही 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 कुरा हो। त्यो समाजभित्रको सबैले रोयो त छँदैछ।
अब सरको आत्माले के भन्छ त, यो पुलिसले गल्ती गरेको हो कि होइन?
अब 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 म आउँछु, मलाई हजुरको कुरा लगभग सकिएको हो अहिले एक चरणलाई म कुरा गरौँ।
सार्वजनिक मुद्दा दर्ता गर्नु गल्ती हो कि होइन? एकजनालाई। हजुर
यसमा कुरा के हो भन्दाखेरि पुलिसले अनुसन्धान गरेर लिएर आयो। अनुसन्धान गरेर लिएर आउँदाखेरि 26औँ 25औँ दिनका दिनमा मिसिल लिएर आएको थियो।
हजुर
ल्याउँदाखेरि के देखियो भन्दाखेरि मिसिल हामीले अभियोग पत्रसहित मिसिल अदालत लग्यौँ भनेदेखि अदालतमा चाहिँ ती मान्छेहरू थुनामा जाने अर्थात् भोलिका दिनमा तिनीहरूलाई कारवाही हुने अवस्था हुने गरीको मिसिल अनुसन्धान थिएन।
हजुर
अब त्यो के के थियो भन्दाखेरि चाहिँ पहिलो कुरो त तपाईँले भनिहाल्नुभयो, सुरु एउटा जाहेरी दरखास्त थियो, त्यसमा केही पनि छैन होइन। सुरुको जाहेरी भन्दा पनि हुलिया जाहेरी थियो, त्यसमा केही पनि छैन। पछि एउटा किटानी जाहेरी आएको छ। किटानी जाहेरी आउँदा के भयो भन्दाखेरि चाहिँ यो फलानु के सौरभ होटल होइन, सौरभी कि सौरभ के भनेको होटल छ, त्यो होटलमा बसेर चाहिँ मृतक पनि त्यहाँ पुगेका थिए।
सौरभी होटल, हजुर।
त्यहाँ मादक पदार्थ सेवन भयो, खाजा नास्ताहरू खाए इत्यादि भन्ने खालको कुराहरू त्यहाँ उठेको कारणले गर्दाखेरि त्यो पछिल्लो जाहेरीको जिस्ट कुरा के थियो भन्दाखेरि ती खाजा नास्ताहरू खाँदाखेरि नाम थाहा नभएका नसालु पदार्थहरू अर्थात् चाहिँ पोइजनिङ चिजहरू समेत मिसाएर चाहिँ खुवाएको कारणबाट चाहिँ निजको मृत्यु भएको अवस्था भएको हुँदाखेरि कारवाही गरी पाऊँ भन्ने जिस्ट कुरा त्यही थियो, होइन म्याडम? जिस्ट कुरा त्यही थियो। अब त्यो एउटा जाहेरी, अनि त्यसपछि धेरै कुराहरू थिएन। प्रतिवादीको इन्कारी बयान थियो सबै, हामीले गरेको होइन भने उसको त्यो मानवाधिकारको कुरा भयो, ऐन कानुनले दिएको अधिकारको कुरा भयो, उसले बोल्न पाउने कुरा भयो, भन्यो, त्यो सकियो। अब तेस्रो कुरा भनेको अब त्यसमा प्रमाण भनेको पोस्टमार्टम रिपोर्टको कुरा हो, अरू थोक त खास केही थिएन।
हजुर
पोस्टमार्टम रिपोर्टमा अब अहिलेलाई हामी कज अफ डेथ डिक्लेयर गर्न सक्दैनौँ, भन्नुको मृत्युको कारण के हो भन्ने खालको कुराहरू डिक्लेयर गर्न सक्ने स्थिति छैन। भिसेरा निकालेर पठाइदिएका छौँ, भिसेराको परीक्षण आएपछि डिक्लेयर गर्छौँ भन्ने हिसाबले पोस्टमार्टम कज अफ डेथ चाहिँ पेन्डिङ भनेर लेखेको थियो। त्यति मात्रै कुरा भइसकेपछि त्यति प्रमाणका आधारमा त मरेको नै के गरी हो भन्ने खालको कुराहरू यकिनी नभइराखेपछि हामी मुद्दा लग्यौँ भने मुद्दाले के रूप लिन्छ, हामीले बुझ्ने कुरा त्यो हो। अब त्यो हिसाबमा मुद्दा त्यसरी लैजाँदाखेरि अब मसित अप्सन दुई तिनवटा थिए, तिनवटा थिए। एउटा मुद्दा लैजाने, अर्को मुद्दा नचल्ने गरी निर्णय गर्ने र अर्को भनेको चाहिँ मिसिल ब्याक गरिदिएर थप अनुसन्धान गर्न लगाउने। अनि मलाई लाग्यो के भन्दाखेरि मान्छे मरेको छ, मरेको मान्छेको विषयमा पीडितले चित्त बुझाएको स्थिति छैन, चित्त नबुझाएकैले दुई दुईवटा जाहेरी परेको छ मिसिलमा। अनुसन्धानबाट चाहिँ एकुरेट अनुसन्धान भएर चाहिँ हामीले चाहिँ भोलि मुद्दा लानुको मतलब त अदालतमा गएर स्ट्रेन्थ गर्ने कुरा पनि होला। त्यसले गर्दाखेरि मैले गएर त्यहाँ के भनेर बहस गर्ने, यस कारणले गर्दाखेरि मान्छे यी प्रतिवादीले मारेका हुन्, सजाय हुनुपर्छ भन्न त पऱ्यो नि त। त्यो पर्नका लागि मिसिल संलग्न प्रमाण त पुलिसले दिने हो, पुलिसले दिने कुरामा त्यो प्रमाण पर्याप्त छैन। त्यसले गर्दाखेरि थप अनुसन्धान गर्नुपर्ने स्थिति देखिएको अवस्था छ। त्यसले गर्दाखेरि यो मिसिल फिर्ता पठाउनु पर्ने अवस्था छ। अब प्रतिवादी थुनामा छन्, आज 25औँ दिन छ, ए 26औँ दिन छ। 26औँ दिनको दिनदेखि अब 27औँ दिन प्रतिवादी अर्थात् 26औँ दिन पनि त्यस दिन राति राख्न सक्ने खालको स्थिति कानुनले दिएको छैन। अब पीडित नबुझिकन गर्दाखेरि ठिक हुँदैन। त्यसले गर्दाखेरि पीडितलाई झिकाउनुहोस्। उहाँहरू भन्नुहुन्छ ठिक छ, आजै लग्दै मुद्दा जे हुन्छ हुन्छ, वार्की पार कमसेकम त्यहाँ अदालत टेको भने हामीलाई सन्तुष्ट छ भन्नुभयो भने मुद्दा टेकाइदिउँला। त्यस्तो भन्नु भएन, कम्तीमा मुद्दा स्ट्रेन्थ हुन्छ कि अरू प्रमाण खोज्न सकिन्छ कि सकिन्छ भने खोजौँ भनेर भन्नुभयो भनेदेखि उहाँहरूकै सल्लाह अनुसार चाहिँ गरौँ, मान्छे झिकाउनुहोस् भन्दा मैले इन्सपेक्टरलाई यहाँ फाइल लिएर आएको इन्सपेक्टरलाई मैले आदेश गरेँ। आदेश गरेपछि उहाँहरूलाई खबर गर्नुभयो। उहाँलाई खबर गर्नुभएपछि उहाँहरू कति बजेतिर, लगभग 2 बजे हजुरहरू आउनुभएको त्यही
शुक्रबारको दिन थियो। मलाई 1 बजेको समयमा फोन आएको थियो। उर्लाबारी मोरङबाट यहाँ आउनलाई कार्यालय बन्द भइसकेको हुन्थ्यो। त्यतिखेर उहाँहरूसँग कुरा भइसकेर हामीलाई जानकारीको लागि मात्र बोलाइएको थियो। शुक्रबारको दिन अफिस कार्यालय चाँडै बन्द भइसकेपछि।
होइन, जानकारी भन्दा पनि तपाईँहरूसँग छलफल गर्न मैले भनेर तपाईँहरूलाई झिकाएको हो कि।
हजुर,
अनि अब
2 बजी उहाँ फोन पुगेको।
त्यो त मसित त्यस दिन अब त्यसै दिन आएको मिसिलमा मैले
1 बजे।
2 घन्टाको लागि
हेरेर अनिखेर उसलाई पनि त हजुर
सर एक मिनट, मैले प्रमाणको अभावमा हजारौँ अपराधीहरू छुटुन्, एकजना निरपराधी पनि नपरोस्।
मेरो
अनि प्रमाण नै नजुटाएपछि कसरी अन्यायमा परेकोले न्याय लिन सक्छ?
हो यही कुरा त हो।
अनि न्याय मऱ्यो भनेदेखि समाजको संरचना कस्तो हुन्छ?
म ती जाँदैछु हजुर, धैर्य गरिबक्सोस्।
एकचोटि आँखा चिम गरेर तपाईँ हामीले छातीबाट राखेर सोच्नु
म ती टेकायौँ भनेदेखि हामी सफल हुँदैनौँ। अब त्यहाँ गएर कमसेकम अदालतमा लैजानुको मतलब प्रतिवादीलाई चाहिँ भनौँ न पीडकलाई चाहिँ सजाय दिलाउने हाम्रो ध्येय त हुनुपर्छ, त्यो सम्भव छैन। के गर्ने यो खालको कुराहरूमा अप्सन यो छ। यदि मिसिल ब्याक गरिदियो भनेदेखि थप अनुसन्धानका कुराहरू हुन्छ। समस्या कहाँनिर हो भन्दाखेरि अब के अरे पोइजन खुवाएर मारेको छ भनेर हाम्रो जाहेरी छ। अब पोइजन हो कि होइन भनेर जाँच गर्न पठाएको भिसेरा रिपोर्टै मिसिलमा छैन भनेपछि हामीले मुद्दा लग्यौँ भने अदालतमा अदालतले हेर्छ कि र निकास के दिन्छ, त्यो कुराहरू त हामीले हेर्नु बुझ्नुपर्ने कुरा हो। त्यो कुरा हामीले छलफल गऱ्यौँ, होइन बहिनी? त्यो कुराहरू छलफल गऱ्यौँ। छलफल गरिसकेपछि अल्टिमेटली उहाँहरूले राम्रो हुन्छ भने त्यसै गर्दा पनि हुन्छ भन्ने खालको अनुमति दिनुभयो। त्यही हिसाबले मैले मिसिल ब्याक गरिदिएँ। अब ब्याक गरिदिइसकेपछि के भयो भन्दा मिसिल हुन्छ।
एकचोटि हाम्रो अनुरोध मेन
अब ब्याक गरिदियो,
प्रहरी कार्यालय उर्लाबारी प्रवीण बास्तोलाको मिसिलको फाइलभित्र देखिएको नक्कली फोटो देख्यौँ हामीले।
बुझेँ बुझेँ म्याडम, होइन त्यही त उहाँ देखाएको कुरामा उहाँलाई के
हजुर सर,
3 तोलाको सिक्री सहितको चाहिँ लास,
भन्नु होइन।
3 होइन 5-6 तोला के होला त्यो फोटोसपबाट
अर्को मान्छेको चाहिँ लासको फोटो सहित
चाँदीको सिक्री लगाएको छ डुप्लिकेट
ठिक छ।
एडिट गरेर नयाँ फोटो हालिएको
फोटो चाहिँ देखाएको
यसो त्यो विषयमा छ नि, मैले एकछिन है हजुरहरूलाई
छ कि जब कि सिक्रीले निसासिएर मरेको होस् जस्तो पाराले।
त्यो उसैसित कुरा गर्नु, किनभने
यसो सुन्नु, यसो
ठिक छ, ठिक छ।
मसित यहाँ छैन है।
हजुर हुन्छ,
त्यो विषयमा चाहिँ यो जिल्ला प्रहरी कार्यालय डेस्क साथको उसमा छानबिन समिति बनाएको छ।
हो, हामीले थाहा छ,
हजुर हुन्छ,
यो कुरा
सूचना पत्र यहाँ आएको छ,
हामीलाई यहाँ हेर्न मात्र के छ।
त्यहाँ राखिदिनु भयो राम्रो नि।
हजुर
मैले तपाईँहरूलाई
हामीलाई सूचना पत्र आएको छ।
होइन सुन्नु न, यो कुरा उहाँलाई होइन त्यहाँ राखिदिनु न,
सुन्नु न, मैले तपाईँहरूलाई परबाट हेर्न मात्रसम्म दिने कुरा हो।
हजुर
अहिले हेरेपछि अनि बसेर फेरि कुरा गरौँ है।
हुन्छ हुन्छ हुन्छ।
यो त्यहाँ राखिदिनु भयो हुन्छ हजुरहरूले।
अब यसपछिको यो लास जाँच मुचुल्का हो। लास जाँच मुचुल्का दायाँ खुट्टामा गोलीगाँठोमा सामान्य पुरानो घाउको दाग रहेको र बायाँ कम्मरको भागमा खोसिरिएको पाइएको, तर्फको कम्मरको भागमा खोसिरिएको पाइएको बाहेक अरू नर्मल छ। घाउचोटहरू इत्यादि केही देखिएको अवस्था छैन। तपाईँहरूले दिनुभएको जाहेरी हुलिया जाहेरी, त्यसरी चाहिँ आवश्यक अनुसन्धान गरी पाऊँ भन्ने खालको भाषा छ, अरू कुरा केही छैन।
हजुर
यी चिजहरू केही पनि होइनन् यी, होइन।
हजुर, त्यही म
अब यो रिपोर्ट आएको छ।
हजुर।
रिपोर्ट आउँदा cause of death is kept pending till toxicological analysis report. म्याद थपेको कुरा भयो।
यो कर्तव्य ज्ञान मुद्दामा पक्राउ गरेको मिति चाहिँ कहिले छ सर?
हजुर।
कर्तव्य ज्ञान भनेको तपाईँहरूको जाहेरी परिसकेपछि म्याद थप पाएको छ।
कर्तव्य ज्ञान तर्फ चाहिँ
भएको अभद्र व्यवहार मुद्दामा निजहरू 77/9/6 मा पक्राउ परी 9/22 मा जिल्ला प्रशासन कार्यालय मोरङमा अभियोगपत्र सहित पेश भएकोमा आज मिति 77/9/23 गते उक्त कार्यालयबाट प्रतिकारी राजेश राणा पाली, सुदीप परियार यी समेतको होइन साधारण तारिकमा छुटेको भन्ने यस कार्यालयमा दर्ता भइरहेको अभद्र व्यवहार मुद्दाबाट देखिन आयो। यिनीहरू चारैजना 9/6 देखि आजसम्म अभद्र व्यवहार मुद्दामा 17 दिन त्यस कार्यालयको हिरासतमा रहेको प्रस्तुत मुद्दा त्यसैको निरन्तरता देखिएकोले अब प्रस्तुत कर्तव्य ज्ञान मुद्दामा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 14(6 बमोजिम जम्मा 25 दिनभन्दा बढी हिरासतमा नराख्ने गरी शीघ्र अनुसन्धान सम्पन्न गरी मिसिल प्रस्तुत गर्नुहुन र सोही बमोजिम मुद्दा हेर्ने अदालतबाट म्याद थप लिनुहुन अनुरोध गरिन्छ भनेर मैले उनीहरूसँग दिएको कुरा हो। कानुन कोड गरेर दिएको छु। अब त्यस
हजुर,
त्यो के कसले दिएको आधारमा चाहिँ
निवेदन कसको आधारमा त अभद्र सम्बन्धीको मुद्दा
यहाँ किन राखेको निवेदन?
होइन, त्यो कानुनले जे दिएको छ कानुनको दायराभित्र भएर नै अड्डाले थपेको छ।
चलाएर।
म हेरौँला त्यो यो मिसिल सकौँ अनि त्यो पनि हेरौँला ल होइन।
हजुर ठिक छ।
अनि दुर्गा तामाङको अरू केही कुराहरू छैन। उसले चाहिँ रमेश गिरीको घर अगाडि एम्बुलेन्स र प्रहरी भ्यान रोकिराखेको अवस्थादेखि रमेश गिरीको घर अगाडि बाटोमा बेहोस अवस्थामा प्रवीण बास्तोलालाई एम्बुलेन्समा राखी उपचार गराउन लगी अस्पतालतर्फ लगेको अवस्थामा देखेको थिएँ। सोही स्थानमा रहेको मानिसहरूले बास्तोलाको छोरा हो भनी बताएपछि प्रेम बास्तोलालाई आफ्नो मोबाइलबाट फोन गरी तपाईँको छोरा बिरामी भई साह्रो अवस्थामा रहेको निजलाई उपचारका लागि गोदावरी अस्पताल लगेको छ भनी मोबाइलबाट फोन गरेँ।
गलत हो यो, गलत हो।
कति बजे देखेको मैले अघि के भने भन्दाखेरि यो बनाएका कागजको विषयमा म
जस्ट हजुरलाई रिमाइन्ड गराइदिएको कि गलत छ भनेर।
ठिक छ। थप अनुसन्धान गर्नु भनेको कारण मुद्दा मरेन, जिउँदो भयो, नेपालभित्रका मान्छे हुन्। अब त्यहाँ देश निकाला भन्दा ठुलो सजाय के होला? नेपालभित्र बस्छन् भने त यिनीहरूलाई त जहिले हुने हो नि त, मान्छे कोही भएन, त्यो तनावको कुरा भएन। र यो कागज जुन आयो यो कागजलाई हामीले फिर्ता गरेको कुराले चाहिँ राम्रो भएछ भन्ने खालको कुराहरू भएपछि जुन वेमा गइराखेको थियो मिसिल त्यसको ठिक मान्छे चाहिँ एस्फेक्सियाबाट मरेको रहेछ भन्ने पाटोमा त हाम्रो मिसिल त जानु पर्यो नि अब त्यहाँ उभिने ठाउँमा त होइन। त्यस हिसाबले तपाईँहरूका ती तिनजनाले गरेको कागजले पनि सपोर्ट गरेको स्थिति छ।
हेलो हेलो भाइ, दर्शकवृन्द, अहिले हामी विराटनगरमा छौँ। यो देखिरहेका छौँ अहिले मोरङको उर्लाबारीका 31 वर्षीय प्रवीण बास्तोलाको जुन रहस्यमय मृत्यु भएको थियो त्यसको न्यायको लागि, जुन चाहिँ न्यायको लागि अहिले उहाँको परिवारजनहरू विराटनगर आउनुभएको छ। यो अहिले विराटनगर सडकमा उहाँहरू प्रदर्शन गरिराख्नु भएको छ। हामी तपाईँलाई देखाइरहेका छौँ। विशेष गरेर चाहिँ उहाँहरू अहिले सरकारी वकिलको कार्यालयमा पनि जानुभएको थियो विभिन्न कुराहरू बुझ्नको लागि र यहाँ चाहिँ विभिन्न त्रुटिहरू भएको चाहिँ उहाँहरूले बताउनु भएको छ। एकैछिन ल यता
उद्धव पोखरेललाई कारबाही गर, उद्धव पोखरेललाई कारबाही गर, उद्धव पोखरेललाई कारबाही गर, उद्धव पोखरेललाई कारबाही गर। न्याय मर्न दिँदैन, न्याय मर्न दिँदैन। गृहमन्त्रीले राजीनामा दे, उद्धव पोखरेललाई कारबाही गर, उद्धव पोखरेललाई कारबाही गर। मर्न दिँदैन। उद्धव पोखरेललाई कारबाही गर,
दर्शकवृन्द, अहिले हामी जुन प्रवीण बास्तोलाको हत्या जुन भएको थियो रहस्यमय हत्याको विषयमा चाहिँ अहिले उहाँहरू जिल्ला प्रशासन कार्यालय मोरङको अगाडि आएर यो प्रदर्शन गरिराख्नु भएको छ।
उद्धव पोखरेललाई कारबाही गर। गृहमन्त्रीले राजीनामा दे, बादलले राजीनामा दे, बादलले राजीनामा दे। न्याय मर्न गर। उर्लाबारीको डोन मेयरलाई कारबाही गर। डोन मेयर मुर्दाबाद, डोन मेयर मुर्दाबाद।
हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। नक्कली मिसिल तयार नपार, गलत बयान लिन बन्द गर, भक्षक हुन बन्द गर, भक्षक हुन बन्द गर, भक्षक जाति मुर्दाबाद, भक्षक जाति मुर्दाबाद।
उद्धव पोखरेललाई कारबाही गर, उद्धव पोखरेललाई कारबाही गर, उद्धव पोखरेललाई कारबाही गर। उर्लाबारीको डोन मेयरलाई कारबाही गर। उनीहरू हाम्रो हो, नेपाल सरकार हाम्रो सर्भेन्ट हो।
अब एकछिन
कारबाही गर, कारबाही गर।
पाइँदैन, पाइँदैन।
उद्धव पोखरेल मुर्दाबाद,
जुन चाहिँ उर्लाबारीमा प्रवीण बास्तोलाको रहस्यमय मृत्यु भएको भन्ने विषयमा चाहिँ अहिले उहाँको परिवारजनहरू विराटनगरको यो सिडिओ कार्यालयमा आन्दोलित हुनुहुन्छ। तपाईँ प्रवीणजीको को पर्नुहुन्छ तपाईँ?
प्रवीणको बहिनी, मृतकको बहिनी हो म।
तपाईँ प्रवीणको बहिनी।
जनप्रतिनिधि हाम्रो सर्भेन्ट हो,
हजुर,
पहिला जस्तै तपाईँहरूले जुन अहिले आउनुभएको छ सिडिओ कार्यालयमा आउनुभयो, त्योभन्दा अगाडि चाहिँ तपाईँहरू चाहिँ सरकारी वकिल कार्यालयमा जानुभएको थियो, तपाईँहरूले के पाउनुभयो त्यहाँ?
नेपाल प्रहरी हाम्रो सर्भेन्ट हो। न्याय मर्न दिँदैनौ, न्याय हामीलाई चाहिन्छ।
सरकारी वकिल कार्यालयमा गलत प्रमाण भएको मिसिल त्यहाँ छ भनेर पठाइएको थियो। हामी त्यो प्रमाण हेर्न आयौँ, त्यहाँ छैन, फाइल बदल भइसकेको छ।
हत्यामा सम्पूर्ण
मिसिलभित्र गल्तीका त्रुटि नै त्रुटिले भरिएका छन्। त्यस्तो मिसिल लिएर कसरी कारबाही अगाडि बढ्छ?
च्याकचुक भएर भत्ताभुङ्ग भएका लुगा
त्रुटि नै त्रुटि, गलत बयान र त्रुटिले भरिएका मिसिल छन्। त्यस्तो मिसिल लिएर अदालत कसरी जाने?
अब तपाईँहरूले के गर्नुहुन्छ? अब जस्तै अब त्यहाँ त्रुटि भयो होइन, तपाईँहरूले हेर्नुभयो, अब सुरुदेखि अनुसन्धान गर्ने कि यही विषयलाई लिएर तपाईँहरू जानुहुन्छ?
सरकारी वकिलले यो मिसिल चेन्ज गर्न मिल्दैन भन्नुभएको छ। त्यस्तो मिसिल गर्ने भक्षकलाई फाँसी दे, फाँसी दे।
तपाईँहरूले चाहिँ अब त्यहाँ मैले सुनिरहँदाखेरि, म पनि त्यहाँ थिएँ, तपाईँहरूले सल्लाह गरिरहँदाखेरि त्यहाँ पैसाको चलखेल भयो भन्ने विषयमा पनि कुराहरू आइरहेको थियो, तपाईँहरूलाई के लाग्छ?
पैसाको भन्दा पनि यहाँ मानवताको चलखेल भयो, यहाँ मानवताको चलखेल भयो। न्यायलाई मारेर अन्यायलाई खुलेआम छोडियो, न्यायलाई मारेर अन्यायलाई खुलेआम छोडियो। यहाँ मानवताको चलखेल भयो, यहाँ मानवताको बिक्री भयो। न्यायलाई मारेर अन्यायलाई खुलेआम छोडियो, न्यायलाई मारेर अन्यायमा हिँड्यो।
मानवता।
कसरी हत्यारालाई छोडियो?
सबुत र प्रमाणले भरिएको मिसिल छ।
उहाँहरूलाई चाहिँ कसले संरक्षण गरेको जस्तो लाग्छ तपाईँहरूलाई?
प्रहरी प्रशासन, मेयर, प्रहरी प्रशासन, त्यो ठाउँको जनप्रतिनिधिहरू, त्यो ठाउँको रक्षक भक्षक भएका हुन्।
तपाईँहरूलाई के लाग्छ जस्तै उर्लाबारीको मेयरले नै के अरे संरक्षण गरिरहेको जस्तो लाग्छ? तपाईँहरूलाई नारा पनि लगाइराख्नु भएको छ गुन्डा मेयर भनेर,
यत्रो मास आउनु भएको छ, को कस्तो भनेर सबैलाई थाहा छ, को कसको संलग्न छ। अब बिस्तारै निस्किँदैछ, बिस्तारै थाहा पाउँदैछौँ हामीले। अरू कतिजनाको गल्तीहरू पत्ता लगाउँछ, हेर्दै जानुहोस् तपाईँहरू।
उद्धव पोखरेललाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
स्वच्छ न्यायको माग गर्छौँ, हामीलाई न्याय चाहियो, हामीलाई न्याय चाहियो, हामीलाई न्याय
नक्कली बयान, नक्कली प्रमाणहरूको आधारमा तयार पारिएको मिसिल छ।
चाहियो।
मिसिल जस्तो त्यत्रो महत्त्वपूर्ण कुरामा नक्कली प्रमाणहरूले भरिभराउ गरिएको छ।
तपाईँहरूलाई के लाग्छ वकिलहरूको पनि यसमा संलग्नता छ, मिलेको छ उहाँहरू?
हामीले त्यत्रो कुरा गलत छ भन्दा भन्दै पनि यो कुरालाई सुनेको नसुने गर्दाखेरि सबैजनाको गल्ती छ।
अहिले
मुर्दाबाद, मुर्दाबाद, दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर।
एकछिन आउनु न। दर्शकवृन्द, प्रवीण बास्तोला जुन चाहिँ उर्लाबारी मोरङको हुनुहुन्थ्यो, उहाँको मृत्यु प्रकरणमा अहिले निकै नै रहस्यमय बनिरहेको छ। त्यहाँको स्थानीय जनप्रतिनिधिहरूको संलग्नता रहेको आरोप लागिरहेको छ भने प्रहरी प्रशासनले चाहिँ जुन चाहिँ आरोप लगाइरहेको छ, प्रहरी प्रशासनले पनि यसलाई लुकाइरहेको छ, चलखेल गरिरहेको छ, आर्थिक चलखेल भइरहेको छ भनेर चाहिँ परिवारजनले आरोप लगाइराख्नु भएको छ। यसै विषयमा हामी यसै चाहिँ प्रवीण बास्तोलाको न्याय माग्नको लागि अहिले उर्लाबारीबाट विराटनगर आउनुभएको एकजना उहाँको चाहिँ शुभचिन्तकसँग हामी सोधिरहेका छौँ, बुझिरहेका छौँ यस विषयमा। तपाईँको शुभ नाम बताइदिनुहोस् त,
मेरो नारायण बस्नेत, उर्लाबारी 9।
के भएको वास्तवमा, तपाईँहरू अब के चाहनुहुन्छ?
पुस 5 गते राति बिहानखेर लगभग 8-9 बजेतिर मृतकको परिवारको जहाँ मृत्यु भएको ठाउँबाट 200 मिटर परतिर छ, उहाँहरूलाई बेखबर नगरी मृत लास, तपाईँहरूले अघि मेडिकल रिपोर्ट पनि हेरिसक्नुभयो डाक्टरको, मृत लास ल्याएर अब जब घटना घट्छ, शङ्कास्पद घटना घट्छ, घटना घटिसकेपछि प्रहरीले भनेको त्यहाँ लासको स्थलगत मुजुल्का गर्नुपर्छ, त्यसमा पनि जनप्रतिनिधिको रोबरमा गराइनुपर्छ, मृतकको परिवारलाई को उपस्थितिमा
अघि वडा अध्यक्ष स्वयंले भन्दै हुनुहुन्थ्यो हामीलाई खबर छैन भनेर, यसमा के भएको, कसले चाहिँ चलखेल गरेको, कसले चाहिँ यसलाई लुकाइरहेको छ जस्तो लाग्छ?
छैन। अब माध्यम प्रहरी इलाका प्रहरी कार्यालयका प्रमुख नै हुन् यसको प्रमुख पात्र भनेको, किनभने उनले हत्यारालाई कानुनको ढोकासम्म ल्याउने ती प्रमाण कागजातहरू मिसिलमा हाल्नुपर्ने कागजातहरू पर्याप्त रूपमा नहालेको अवस्था आयो, किनभने प्रमाण नष्ट गर्ने अवस्था देखियो।
फोटो पनि परिवर्तन गरेको पाउनुभयो।
फोटो पनि किनभने उहाँले नै भनिसक्नु भएको छ मिस्टेक भयो फोटोमा, फोटोमा मिस्टेक भयो भनेर भनेपछि उहाँसँग प्रतिलिपि हुन्छ। अब हामीलाई शङ्काको दायरा अदालतसम्म आएको छ, सरकारी वकिल कार्यालयसम्म।
अहिले सरकारी वकिलको कार्यालय पनि आउनु भएको थियो,
किनभनेदेखि सरकारी वकिलको कार्यालय आउँदाखेरि मृतककै फोटो भेट्यौँ हामीले, भनेपछि अहिले सकल मिसिलमा मृतकको फोटो देखिन्छ र प्रहरी
त्यहाँ नामहरू पनि परिवर्तन गरिएको छ। जुन घरमा चाहिँ त्यस्तो घटना भयो, घरबेटीको नामहरू पनि काल्पनिक नामहरू राखिएको छ त्यहाँ।
सबै टोटल काल्पनिक नामहरू राखिएको छ। घटनामा संलग्न जो जो एभिडेन्सहरू थिए उनीहरूलाई क्रस क्वेसन गरिएको छैन, भेस्ट च्यातिएको अवस्था छ। एउटा नर्मल मान्छेले, कानुन नपढेको मान्छेले पनि, आज म कानुन नपढेको विद्यार्थी, म साक्षर मात्रै हो, आज यो मिसिल लिएर अदालत समक्ष गएर छातीमा हात राखेर भन्न सक्छु, यो घटनामा, यो हत्यामा संलग्न ती हत्याराहरू मात्रै नभएर हत्यारालाई संरक्षण दिने ती प्रहरी निरीक्षक लगायत सरकारी वकिलसम्म यसमा मिलेमतो छ भनेर भन्न मध्य विभागको किताब राखेर भन्न सक्छु। प्रहरी निरीक्षक उद्धव पोखरेलले जुन दिएको अभिव्यक्तिबाट सार्वजनिक रूपमा सबै आम सर्वसाधारणले बुझिसकेको अवस्था छ। अब हामी सर्वसाधारण मानिसले यो कुरा बुझ्नु जरुरी छ। म आम नागरिकहरूलाई, देश विदेशमा रहनुभएका, यत्रतत्र रहनुभएका आम नागरिकहरूलाई यो कुरा सुसूचित गर्न सक्छु, चारवटा निकाय मिल्यो भनेदेखि हामी सर्वसाधारणको लास भनेको कुखुराको चल्लाको जस्तो मूल्याङ्कन नहुने अवस्था।
त्यहाँ जस्तै तपाईँहरूले त्यहाँ देख्नुभयो, मैले पनि त्यहाँ गएर बुझिरहँदाखेरि जस्तो त्यहाँ तस्बिरहरू खिचिनु पर्ने थियो घटनास्थलमा, घाँटी थिचिएको भन्ने कुरा छ, तर त्यहाँ पेटको चाहिँ फोटोहरू खिचिएको छ। यस विषयमा के भन्नुहुन्छ?
हजुरले पनि त्यहाँ सुनिहाल्नुभयो, 20 सेन्टीको यहाँ दाम छ, निसासिएर मरेको अवस्था छ, यहाँ कोत्रिएको छ, भेस्ट च्यातिएको कुरा त्यहाँ विवरण खुलाइएको छैन। एउटा मानव मरिरहेको छ शङ्कास्पद रूपमा, मृतकको परिवारहरूले जाहेरी किटानी जाहेरी दिएको छ। म सुन्नमा आउँदैछ अहिले बहिनीले भनेअनुसार प्रहरी निरीक्षकले नै यो ओभर ड्रिङ्क गरेर मरेको हुनसक्छ, पोइजन हालेर मारेको हुनसक्छ भनेर उसले घटनालाई ओल्टे कोल्टे पारेर त्यसरी किटानी जाहेरी दियो। अनि के भनिदियो, सर्वसाधारण भए त यो केस डिसमिस भइसक्थ्यो, सर्वसाधारणले बुझ्नै पनि सक्ने थिएन। तर उहाँ हामी आम नेपाली नागरिकहरूले गर्वका साथ भन्नुपर्छ, लाखौँमा एक छोरी पाएका छौँ हामी आम नेपालीहरूले। उहाँ अब बास्तोलाको मात्रै छोरी नभएर यो राष्ट्रको छोरी हो, उहाँ जस्ता छोरीहरूको जन्म हुनु जरुरी छ। जब जब यो धरतीमा अपराध बढेर जान्छ कुनै न कुनै रूपमा म अवतार लिन्छु भनेर कृष्णजीले भन्नुहुन्थ्यो। आज मैले त्यो रूप देखेको छु यो महिलामा। त्यसैले म अहोरात्र उहाँ रौन्जेलीसम्म यो आवाज उठाउनको लागि म उहाँको एउटा अङ्गरक्षकको रूपमा यो आवाजलाई कहाँसम्म गएर बुलन्द गर्नुपर्छ। र जति पनि अहिले आम नागरिकहरूलाई कुनै पर्चा बाँडेर ल्याइएको होइन, यही मिडियामा जुन पत्रकार साथीहरूले एउटा सुसूचित गर्ने गर्नुभयो, स्वतः स्फूर्त सबैको घर घरमा काम होला। आइमै केटाकेटी महिला दिदीबहिनी पनि आउनुभएको छ, देख्नुहुँदैछ, ऊ काका बाउहरू वृद्ध वृद्धिहरू पनि आइराख्नु भएको छ। यो सरासर अन्याय हो। यो घटनामा संलग्न अब अपराधीहरूलाई संरक्षण गर्ने प्रहरी निरीक्षकलाई कारवाही गर्नुपर्छ पर्दैन, ऊ पनि यो घटनाको दोषी हो।
अब तपाईँहरूको आन्दोलनले कुन मोड लिन्छ, के गर्नुहुन्छ अब तपाईँहरूले?
अब मोड त हामी त्यो न्यायालयमा हामीले फैसला दिने ठाउँमा छैनौँ। यदि मैले फैसला दिनु पर्थ्यो भने 11 जना मान्छे चोकमा राखेर यिनीहरूलाई बाटामा काटिनु पर्थ्यो। यो हत्यामा संलग्न भएका मान्छेहरूलाई चौरामा काटिनु पर्छ, ताकि अब फेरि अन्य ठाउँमा यी अपराधीहरूले घटना घटाउने प्रयास नगरून्।
धन्यवाद यहाँलाई। यहाँ राम्रो आउँछ, यहाँ ल्याउ त, सबैतिर ल्याउ ल।
प्रवचनलाई बोलाउनुहोस् मेरो भाइ, प्रवचन सन्तोष भाइ तपाईँ पनि आउनु, प्रवचन आइज।
नमस्कार सर, के छ? के भएको यो?
मान्छे मरेको, अब त्यो मर्दाखेरि पुलिसले नै गडबडी गरेछ कि अनुसन्धान नगरिकन।
आउन यहाँ। दर्शक।
दर्शकवृन्द, हामी अहिले देख्न सक्छौँ प्रवीण बास्तोला, जुन मृतक प्रवीण बास्तोला हुनुहुन्छ, उहाँको परिवारजन, त्यसैगरी उहाँको बहिनी लगायत अहिले सिडिओ कार्यालयमा आउनुभएको छ। यस घटनाको विषयमा सत्य तथ्य चाहिँ खोजी नीति हुनुपर्छ, दोषीलाई कारबाही गरिनुपर्छ भनेर चाहिँ उहाँहरूले माग राख्दै अहिले भर्खरै केही घन्टा अगाडि सरकारी वकिलको कार्यालयमा आउनुभएको थियो र उहाँहरूले त्यहाँ त्रुटि नै त्रुटि भेटिसके पश्चात अहिले यहाँ जिल्ला प्रशासन कार्यालय मोरङको यो कार्यालयमा उहाँहरू आउनुभएको छ र हामी तपाईँलाई यहाँ के कस्तो घटना भइरहेको छ, के के भइरहेको छ हामी कभरेज गरिरहेका छौँ। अहिले उहाँहरू जिल्ला प्रशासन कार्यालयमा आउनुभएको छ र अहिले जिल्ला प्रशासन अधिकृतसँग उहाँ भेटेर चाहिँ आफ्नो गुनासोहरू राख्ने र सत्य तथ्य छानबिन गरिनुपर्ने उहाँहरूले माग राख्दै अहिले ज्ञापन पत्र बुझाउने अथवा के काम रहेको छ यहाँ हामी अब देखाउँछौँ अहिले। ए म हजुर हजुर, हामी त्यहाँ सर केही गर्दैनौँ, बुझ्न त जान्दैनौँ, साक्षी त राखिदिनु पऱ्यो नि,
सरले सोध्नुहुन्छ, सोधेपछि
सोधिनु त जान्छ।
नाक र मुख थुनेर मारेको भन्ने साथीहरूले भनिरहेछन्, सास फेर्न नदिएर। अब यो मेरो न्याय भनेको पाइएन उर्लाबारीबाट। यहाँको इन्चार्ज इन्सपेक्टर उद्धव पोखरेल भन्नेले हामी जाँदाखेरि कहिले गाली गर्छ, कहिले म गर्दैछु भन्ने, दोग्ला कुरा गर्ने, डुप्लिकेट फोटो देखाउने, फोटो डुप्लिकेट देखायो, मेरो छोराको फोटो होइन। अस्ति हामी गएको थियौँ 5-7 जना, के हो भनेर सोधपुछ गर्न, अनि डुप्लिकेट फोटो देखायो, यो फोटो होइन,
तपाईँको छोराको मृत्युको विषयमा बनाएको फाइलमा डुप्लिकेट फोटो राखिएको थियो।
डुप्लिकेट फोटो। हजुर,
कस्तो त्यो कसको फोटो थियो त्यो?
त्यो फोटो हामी चिन्दैनौँ, कसको फोटो हो, कुन चाहिँ मान्छे मरेको मान्छेको फोटो राखिदियो। मेरो छोराको फोटो निकालेर राखेको रहेछ फाइलमा। फाइल हेराउँदाखेरि हतार हतार दराजभित्र हाल्यो। टङ्कमाया त्यो असैनीले, टङ्कमाया पौडेल भन्ने असैनी छ त्यहीँको थानाको,
तपाईँको छोरालाई घाँटी थिचेर 6 जनाले मारेको भन्नुभयो होइन तपाईँले?
घाँटी थिचेर न नाक र मुखको सास फेर्न नदिएर मारेको देखियो। अहिले एकदम ग्यारेन्टी मारेको हो। ती केटाहरू दुश्मनी हुन्।
त्यो मारेको हो भनेर जसले भन्यो नि ती भन्ने मान्छेहरू को हुन् र कहाँ छन् तिनीहरू?
ती मान्छेहरू त्यही उद्धव पोखरेल इन्सपेक्टरले जान्दछ, उसले छोडिदिएको छ। 6 दिन पक्रेर थुने भन्छ, हामीले मारेको।
नाक र मुख थुनेर मारेको भनेर जुन तपाईँले भन्नुभयो नि त्यो भन्ने मान्छेहरू चाहिँ को हो, कहाँबाट सुन्नुभयो तपाईँले?
हजुर, नाक मुख सास रोकिएको भनेको नाक मुख थुनेपछि सास रोकिन्छ। त्यो मैले चाहिँ आफै मैले नै भनेको, साथीहरूले किन भन्ने? नाक र मुख 5 मिनट थुनेर बस्नुहोस्, कस्तो अवस्था हुन्छ। थुनेर मारे, तर बेहोस गराएर तिनीहरूले चाहिँ कुनै औषधि भए बेहोस बनाए, लट्याए अनि मारेको छ।
तपाईँको छोरासँग हिँड्ने मान्छेहरू कस्तो थिए, उनीहरू कस्तो नियतका थिए?
कुटेर निलगाड चोट छैन। तिनीहरू गुन्डा केटाहरू, फटाहरू हो, गुन्डाहरू हो, भित्तीहरू हो। त्यहाँ चाहिँ डस खाने, डसको व्यापार गर्ने त्यो पप्पु भन्ने एउटा दर्जी डसको व्यापार गर्छ, पानीट्याङ्कीबाट सुई ल्याउँछ, बेच्छ। त्यस्ता केटाहरूले चाहिँ बोलाइ बोलाइ मारेका हुन्।
अनि त्यस्ता केटाहरूसँग हिँड्दा छोरालाई अरू बेला सम्झाउनु हुँदैन थियो तपाईँले नहिँड्नु बाबु?
मैले यहाँ सुन्नुहोस्, म मेरो छोरो त्यति हिँड्ने मान्छे पनि होइन, खालि गाडीमा हिँड्थ्यो, ड्राइभर थियो, हलेसी जान्थ्यो, उता पोखरा जान्थ्यो, इलामतिर जान्थ्यो, पाथिभरा लिएर जान्थ्यो, गाडी रिजर्भमा जान्थ्यो। अब 6 दिनको छुट्टी लिएर बसेको, साथीहरूले फोन गरे, साथीसित धेरै मिल्ने केटो मिलन सर, साथीभाइलाई चाहिँ खर्च नगराउने, चिया नास्ता खान्छ भने उसले नै खुवाउने, त्यस्तो थियो। उनीहरूले बोलाइ बोलाइ मारेको छ। त्योभन्दा अगाडि पनि त्यो कुमार चामलिङकोमा फगुवामा पनि झगडा परेको थियो अरे दिपेश पौडेलसित।
हजुर,
त्यही झगडियाले चाहिँ फोन गर्यो, पप्पु भन्ने त्यो दबाईले फोन गरेर बोलाएर राखेर मारेका छन्। ग्यारेन्टी ठोका दिन्छु मारेको।
अहिले ती तपाईँका छोरालाई जसले मार्यो भनेर तपाईँले एकछिनको लागि जुन आशंका व्यक्त गरिराख्नु भएको छ, ती मान्छेहरू कहाँ छन्?
ती मान्छेहरू थानामा चाहिँ पक्रेको थियो 4 जना। अनि त्यो इन्सपेक्टर के भन्यो भने कुमारको घरमा झगडा परेछ राति 11:30 बजी, होटल छ कुमारको सानो एउटा त्यो पूर्व बस स्ट्यान्ड उर्लाबारीमा, त्यहाँ झगडा पर्दाखेरि यसलाई छुइस भने मेरो केटो पनि ज्याङ्गो थियो, अल्गो थियो, दुई चारजनाले पछार्न नसक्ने, यसलाई छुइस भनेदेखि म तँलाई हान्छु भनेर चाहिँ उठेर हप्कायो अरे दोकाने त्यो कुमार भन्ने चामलिङले। अनि त्यो पछाडि साम्य भयो, त्यसो घरमा के खुवाए के खुवाएर त्यसको होटलमा लट्याए। अनि लट्याइसकेपछि रमेश गिरीको घरमा चाहिँ लास भएको, त्यहीँ नै मुचुल्का सरजमिन गर्नुपर्ने। त्यहाँबाट हतार हतार प्रशासन टङ्कमाया पौडेलनी भन्ने एउटा असैनी छन्, तिनले अरू कतिजना प्रशासन थिए त्यहाँका गुन्डा केटाहरूसित चाहिँ हतार हतार एम्बुलेन्स बोलाएर एम्बुलेन्समा लगेको। हामी गार्जनलाई जानकारी छैन। 11 बजी मात्रै हामीले जानकारी पायौँ अर्कै व्यक्तिबाट, दुर्गे तामाङबाट।
तपाईँलाई 2 महिना पछाडि चाहिँ कसरी थाहा भयो जब कि तपाईँको छोरा मृत्यु भएको आज 2 महिना बितिसक्यो होइन? जो फाइल चाहिँ 2 महिना पछि चाहिँ किन खोज्नुभयो? त्योभन्दा अगाडि चाहिँ कोही जानु भएन त्यहाँ डिएसपीको?
हामी गएको गएकै बारम्बार गएको गएकै छौँ, 10 चोटि 12 चोटि जति गइसक्यौँ हामी।
के भन्थ्यो तपाईँको छोराको मुचुल्का कसरी उठाइयो हेर्छौँ भन्दा के भन्थ्यो?
म गरिरहेको छु, त्यहाँको इन्चार्जले म गरिरहेको छु, गरिरहेको छु भन। अनि अन्तिममा मैले माथि फाइल लगेको, सरकारी वकिलले फाइल दिँदैन, कमजोरी केस भयो भन। हामीले ग्यारेन्टी ठोक्का दिएर जाने निवेदन दिएको छ, दरखास्त दिएको छौँ। त्यो दरखास्तमा त्यसो भन। अनि हामी जाँदाखेरि यो हुँदैन, हाम्रो केस ज्यान केस हो, ज्यान केस कसरी माथि जाँदैन भन्ने कुरा गर्दाखेरि इन्सपेक्टर उल्टै हामीलाई अप्काउने, उल्टै अप्काउने। अस्तिको दिन गयौँ, 7 जना 8 जना जति जाँदाखेरि उसले के भन्यो भनेदेखि यही हो तपाईँहरूको फोटो हेर्नुहोस् भन्यो। भरे डुप्लिकेट फोटो हालेको थियो हाम्रो फाइलमा,
तपाईँको छोरा मृत्यु भएको जो हुनुहुन्छ उहाँको मुचुल्का फाइल बनाउँदा प्रहरीले गलत मान्छेको अर्को मान्छेको फोटो राखेर बनायो।
फोटो फाइलमा बनायो, डुप्लिकेट फाइल देखायो। देखाउँदाखेरि पढ्न दिएन। फोटो हेर्ने बित्तिकै हाम्रो सिक्री लगाएको चाँदीको सिक्री यत्रो 10 तोला 8 तोला जतिको लगाइरहेछ, त्यो होइन, हाफ प्यान्ट मात्रै लगाएछ, पेन्ट लगाएको थियो मेरो छोराले, कोटे सर्ट लगाएको थियो
त्यो फाइलको फोटो तपाईँले खिच्नु भएको छ, त्यो राख्नु भएको छ एभिडेन्स तपाईँहरूले?
सायद छ, अलिकति थोरै छ देखाएन, हल्का खिच्दा खिच्दै उसले चाहिँ लुकाइहाल्यो फाइल बन्द गरेर। अनि टङ्कमायाले दराजभित्र हाली पछाडि। अनि हाम्रो साथीहरूलाई फोन गरेपछि 50-60 जना मित्रताहरू भेला भए उर्लाबारी थानामा। भेला भएपछि यो डुप्लिकेट फोटो देखाएको छ, यो फोटो हामी हेर्न पाऊँ, हामी फोटो खिच्न पाऊँ भन्दाखेरि मुद्दापाटको सही, उहाँको नाम मलाई थाहा छैन, सहीले अहिले नयाँ भवन बनिसकेको छ पछाडिपट्टि पूर्वपट्टि पश्चिमको मुद्दाफाटको अफिसबाट त्यो डुप्लिकेट फोटो र फाइल लगेर चेन्ज गर, त्यहाँभित्र चाबी लाएर चेन्ज गरेर त्यो मुद्दाफाटको सहीले अर्को ओरिजिनल फाइल फोटो तत्काल निकालेर त्यहीँको त्यहीँ अफिसभित्र लगाएर अनिखेर चेपेर हिँड्यो उद्धव पोखरेलले।
तपाईँलाई आज यो ठ्याक्कै 2 महिना पछाडि तपाईँले न्याय पाउनुपर्छ, तपाईँले न्याय पाउनुहुन्छ उचाँडै होला होइन? तपाईँको छोराले भनेको सबभन्दा धेरै कुन कुरा चाहिँ तपाईँलाई याद आइरहन्छ आफ्नो छोराको?
मेरो छोराको याद भनेको ज्यानमारालाई जेल हालौँ, ज्यानमारालाई जेल हाल्ने, अपराधीलाई जेल हाल्ने, ज्यानमारालाई नछोडौँ। मेरो भनाइ मेरो छोरो हामी बाबाआमालाई पाल्ने बेलामा मारिदियो दुश्मनले, त्यो दुश्मनलाई नछोड्ने, कहाँसम्म जानुपर्ने त्यहाँसम्म जाने हामी।
कस्तो कारवाही हुनुपर्छ त्यो तपाईँको जुन छोरालाई मारेको भन्दै हुन्छ तपाईँले, यदि कानुनले प्रमाणित गर्यो भने कस्तो सजायको माग गर्नु?
जो व्यक्तिहरू सँगै सुतेका छन् ती व्यक्तिहरूको नाम पप्पु छ, दिपेश पौडेल छ, राकेश छ, यिनीहरू जम्मा रमेश गिरी छ, अनि त्यो होटलमा चाहिँ बेहोस गराउने कुमार चामलिङ छ। यी 6 जनालाई कारवाही हुनु पर्यो, कारवाही हुनु पर्यो। कसरी मारे, के प्रुफले मारे, के लगाएको थियो, के खाएको थियो त्यसले, त्यो प्रुफ पुर्याउनु पर्यो। मारेको प्रुफ मलाई चाहियो, होइन भने न्याय कसरी खेलिँदैन। ज्यान जस्तो कुरो यो उद्धव पोखरेलको जागिरै हटोस्, हामीलाई मतलब छैन उद्धव पोखरेल, हाम्रो न्याय खेलाइदिएन त्यहाँको इन्चार्जले, जागिर खतम होस्, खारिज होस्, खारिज गरौँ उद्धव पोखरेललाई, यही छ चाहना मेरो।
पक्कै पनि पोस्टमार्टम रिपोर्ट पक्कै पनि त्यसलाई अध्ययन अवश्य पनि गरिनेछ। त्यस्तै गरी तपाईँको यो मुचुल्का गलत तरिकाले बनाइएको छ भन्ने कुरा सार्वजनिक भएको छ। यसको विषयमा पनि राष्ट्रिय अनुसन्धान विभागले हेर्ला, सरकारी वकिलहरूले हेर्नेछन्, हामी आशा गरौँ। र जो दोषी भए पनि उसलाई कडाभन्दा कारवाही हुन्छ, कडाभन्दा कडा नै कारवाही हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँलाई हामी सदैव आवाज लिनुको आवाजलाई प्रस्तुत गर्न मिडिया तयार छ भन्दै हामी तपाईँसँग फेरि पनि आवश्यक परेमा।